अचार भनेपछि धेरै नै हामी सबैलाई मनपर्छ र म चाहिँ धरान जाने क्रममा त्यहाँ यस्तो खालको अचार खाने मौका पाइयो र त्यहाँबाट नै मैले उनीहरूबाट केही सिक्ने अवसर पाएको थिएँ। यही अचार तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु, जसको लागि चाहिँ सुरुमा म टमाटरलाई पोल्न गइरहेको छु। यो टमाटर चाहिँ लोकल टमाटर थियो, अलिकति सानो सानो छ र यसरी सबै टमाटरलाई मैले मिलाएर पोल्दैछु र बिचमा सबैतिर पोलिने तरिकाले पल्टाउँदै जाने हो यसरी। र यसपछि मैले यो सुकेको खुर्सानीलाई पनि पोल्न नै खोजिरहेको छु, हल्का मात्रामा पोल्ने। र यो लसुन जसलाई पनि हल्का मात्रामा म पोल्न गइरहेको छु, अलिअलि मात्रै। र त्यसपछि यो टमाटरलाई एउटा मिक्सरमा राखिदिएको छु। यो चाहिँ स्पेसल यो खुर्सानीको अचार हो। डिब्बामा कसरी तयार गर्ने भनेर चाहिँ माथि त्यहाँबाट लिङ्क तपाईँहरू जान सक्नुहुन्छ, म डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु। र त्यसपछि यो खुर्सानीको जुन अचार हुन्छ त्यसैलाई मैले राखेको छु। र यो अचार तपाईँहरूलाई पनि अब आफैलाई बनाउन आउँछ भने सजिलो छ। र यो लसुनलाई यसमा माथिबाट राखिदिएँ र अलिकति यो रातो खुर्सानी जुन हामीले पोलेका थियौँ त्यसलाई पनि माथिबाट राखिदिएको छु। र थोरै स्वाद अनुसारको हामीलाई नुन पनि चाहिन्छ। लगतै अलिकति यो कागतीको रसलाई पनि थोरै राखिदिएको छु। अब मैले यो धनियाँलाई काट्न गइरहेको छु। एकदम फ्रेस धनियाँ छ, यसलाई मसिनो गरेर पर्दैन र ठिक्कको मात्रै काट्दामा हुन्छ। अब यो मिक्सरको भाँडामा हामीले अलिकति तिललाई पनि राख्नुपर्छ। यो तिल चाहिँ अलरेडी नै भुटेको थिएँ। तपाईँहरूलाई अचार मनपर्छ भने सायद आजको भिडियो बेस्ट हुनसक्छ। र यो धनियाँको पातलाई पनि माथिबाट राख्ने। अब चाहिँ यसलाई यसरी छोपिदिने र यतिको मात्रामा ग्राइन्ड गरिसकेपछि यो मिक्सरमा अचार लगभग लगभग तयार भएको छ। र म चाहिँ एउटा भाँडामा यसलाई यसरी राखिदिनेछु। अति नै स्वादिलो प्रकारको यो धराने स्टाइलको अचार तयार पनि भयो। खाँदाखेरिमा अति नै मिठो र नौलो पनि मलाई लाग्यो। र सायद तपाईँहरूलाई पनि अचारको रेसिपी मनपर्छ भने यस्तै अनुसार पक्कै पनि बनाएर एकचोटि खानुहोला। फेरि पनि यस्तै यस्तै नयाँ रेसिपी तपाईँहरूको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।